हेलो नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल मनिषा अफिसियलमा। साथीहरू आरामै हुनुहुन्छ होला है, म नि आरामै छु। म चाहिँ आज फेरि अर्को भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ रहेको छ, मैले चाहिँ घरमै फुफू बनाउनलाई ट्राई गरेको। पानी बढी भयो जस्तो छ, त्यति राम्रो त बनाएको छैन, अनि तैपनि म यसलाई खानलाई ट्राई गर्नेछु। अनि यो चाहिँ काउलीको तरकारी, काउली आलु, अनि यो चाहिँ दाल र कालो दाल र साग छ, अनि यो चाहिँ चटनी छ। र म चाहिँ यति भन्दै मेरो फुफूलाई ट्राई गर्न सुरु गर्छु। त्यस साथीहरू मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। फर्स्ट टाइम ट्राई हो, त्यति राम्रो त भएको छैन, पानी अलिक बढी भयो जस्तो। फर्स्ट ट्राई गरेँ होइन, अलिक खोले भयो क्या, कसरी खाने हो यो? ल साथीहरू फर्स्ट बाइट। अलिक चिसो पनि बनाएर खाने होला। अलिक मैले फर्स्ट टाइम ट्राई गरेको, अलिक बढी उयो भयो क्या, खोइ च्यापच्याप हुन्छ त फेरि यो, बढी पानी भयो क्या, कसरी खाने यसलाई? पुरा चम्चाले खानु पर्ला जस्तो। पानी चाहिँ बढी भयो क्या। फेरि यो अलिक चिसो खानुपर्ने होला मेरो विचारमा, मलाई फेरि चिसो मन पर्दैन त्यस्तो। ल just try first time, second time त राम्रै बन्ला नि। फुफूको त बेइज्जतै भयो नि। मैले धेरै यो कराईमा पकाएँ, तर पकाउँदा नि यस्तै भइरहेको। जस्तो भए पनि खाम, यो हेल्दी नै हो। फर्स्ट मेरो ट्राई यस्तै भयो। This is my first try. मिठो त मिठो भएको छ। मिठो त मिठो छ, किनभने यो ढिँडोकै प्रकारमा पर्यो। यसमा अरू केही मिसाउने हो कि? म त त्यो सिमर तरुललाई मात्र पकाएको हो यो। अलिक सेलाएपछि यस्तो हुन्छ होला कि है। पिरो।
एकछिन अङ्गुर खानु त। चिसो के अझै। फुफु चाहिँ खासमा यस्तो हुनुपर्थ्यो, खाली हुँदैछ। जस्तै भइरहेछ। अलिक बढी पानी भयो होला। ल त साथीहरू, मेरो फर्स्ट टाइम फुफु मेकिङ प्रोसेस चाहिँ अलिकति मिलेन जस्तो छ। एनिवे, मिठो चाहिँ मिठै भयो। नेक्स्ट टाइम चाहिँ अलिकति म राम्रै बनाएर ल्याउने छु। मलाई धेरै धेरै अगाडिदेखि ट्राई गर्न मन लागिरहेको थियो फुफु। मैले सिमटर किनेर अगाडि धेरै नै अगाडि ल्याइरहेको थिएँ, नभ्याएर बनाउन पाएको थिएन। आज चाहिँ मैले बनाएँ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। जति पनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। पनि साथीहरूले मलाई सपोर्ट गरिरहनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल आजलाई यति नै, अब फेरि नेक्स्ट टाइम लिएर आउनेछु।